दर्शकवृन्द, कुनै पनि एक महिला गर्भवती हुनु सम्पूर्ण परिवारको लागि खुसीको पल बन्छ। घरमा आउने नयाँ सदस्यलाई लिएर अनेकौं सपना बुन्न थाल्छन्। त्यो शिशु छोरा या छोरी के होला, सबको मनमा कौतूहलता सुरु हुन्छ। यद्यपि कुनै प्रविधिको प्रयोग गरेर लिङ्ग छुट्याउनु कानुनी रूपमा वर्जित छ। यो कार्य नगर्नुहोला। तर घरेलु उपाय अपनाउने चलन निकै छ। प्रकृतिले गर्भमा नै मनुष्यको लिङ्ग निर्धारण गरेको हुन्छ। वास्तवमा शिशुको जन्मभन्दा पहिले लिङ्ग पत्ता लगाउनु नेपाल, भारत लगायत केही देशमा अपराध जस्तै मानिन्छ। उनीहरूको कानुनले कुनै पनि टेक्नोलोजी वा मेसिनको सहायताले जन्मभन्दा पहिला भ्रूणको लिङ्ग परीक्षणको लागि अनुमति दिँदैन। केही व्यक्तिले लक्षणका आधारमा शिशुको लिङ्गको अनुमान लगाउन सकिन्छ। छोरा वा छोरीको जन्म कसरी हुन्छ? जीव विज्ञान अनुसार दुई प्रकारका क्रोमोजोम महिला र पुरुषमा पाइन्छ। महिला अण्डाशयमा XX chromosome हुन्छ र पुरुष शङ्काणुमा XY chromosome हुन्छ। XX क्रोमोजोमले छोरी वा XY क्रोमोजोमले छोराको निर्धारण गर्दछ। जब पुरुष शुक्राणुको Y chromosome महिला अण्डाशयको X क्रोमोजोमसँग मिलन हुन्छ, यस्तो अवस्थामा छोरा जन्मन्छ। त्यस्तै गरी यदि पुरुष शुक्राणुको X chromosome महिला अण्डाशयको X क्रोमोजोमसँग मिलन भए छोरी जन्मन्छ। गर्भमा हुर्किएको भ्रूण छोरा हो या छोरी 100% सही अनुमान गर्न कहिले सकिँदैन। मानिसहरूले केही यस्ता लक्षणहरूको आधारमा गर्भमा के छ भन्ने अनुमान लगाइरहेका हुन्छन्। अब म तपाईहरूलाई गर्भमा छोरा भएमा देखिने केही लक्षणहरूको बारेमा उल्लेख गर्न गइरहेको छु। पेटको आकार। गर्भवती महिलाको पेट भारी र तलतिर झुकेको भए गर्भमा छोरा भएको अनुमान लगाउने गरेको पाइन्छ। छाला परिवर्तन। गर्भावस्थामा छाला परिवर्तन सामान्य मानिन्छ, तर पनि गर्भमा छोरा छ भने गर्भवती महिलाको अनुहारमा दाना र दागहरू बढी देखिन्छन्। यसबाहेक गर्भवती महिलाको अनुहार सुकेको जस्तो देखिन्छ भन्ने विश्वास गरिन्छ। गर्भावस्थामा महिलाको शरीरमा हार्मोनको कारणले धेरै परिवर्तन हुन्छ। यस समयमा महिलाको स्तनको आकार बढ्छ, जसले उनलाई स्तनपानको लागि तयार तुल्याउँछ। यो अवस्थामा दुवै स्तनको आकारमा अलि फरक हुन्छ। यदि दायाँ स्तन ठुलो बायाँ स्तनभन्दा भारी भएमा गर्भमा छोरा भएको लक्षण देखिन्छ। चिसो खुट्टा र खस्रो हात। गर्भावस्थामा खुट्टा चिसो र सुक्खा तथा खस्रो हातहरू हुनु भनेको गर्भमा छोरा हुनुको सङ्केत मानिन्छ। गर्भावस्थामा धेरै प्रकारका चिजहरू खाने इच्छा हुन्छ, तर मसलादार र नुनिलो खानेकुराको बढी इच्छा भएमा छोरा हुने सङ्केतको रूपमा लिइने गरिन्छ।
It's just so good. Fudge. Oh my god.
मुटुको धड्कन। एक भ्रूणको मुटु एक मिनेटमा लगभग 140 चोटि धड्कन्छ। यदि भ्रूणको मुटु एक मिनेटमा 140 भन्दा कम पटक धड्किए गर्भमा छोरा भएको लक्षण मान्न सकिन्छ। अब चर्चा गरौँ गर्भमा छोरी भएको सङ्केत कसरी थाहा पाउने। मुटुको तीव्र धड्कन। गर्भमा भएको छोरीको धड्कन छोराको भन्दा छिटो हुन्छ। यदि अल्ट्रासाउन्ड स्क्यानले बच्चाको मुटु 140 पटकभन्दा बढी धड्किएको देखाउँछ भने यो गर्भमा छोरी रहेको लक्षणका रूपमा लिन सकिन्छ। अन्वेषकहरूका अनुसार बिहान अत्याधिक वाकवाकी भएमा गर्भावस्थामा छोरी भएको अनुमान लगाउन सकिन्छ। त्यस्तै गर्भवतीको पेट गोलाकार र गर्भवती हुँदा माथि उठेको भएमा छोरी हुनुको सङ्केत मानिन्छ। गर्भमा छोरी छँदा महिलाको मुड परिवर्तन हुन्छ। रिस, चिडचिड, उदासीनताका भावनाहरू अधिक देखिन्छन्। गर्भावस्थामा स्तन ध्यानपूर्वक हेरे बच्चाको लिङ्ग जान्न मद्दत पुर्याउँछ। देब्रे स्तनको आकार दायाँ स्तनभन्दा ठुलो भए गर्भमा छोरी हुनुको लक्षण मानिन्छ। गर्भवती महिलाले लसुन खाँदा शरीरको गन्ध परिवर्तन नभएमा गर्भमा छोरी भएको अनुमान लगाइन्छ। वास्तवमा जब छोरा गर्भमा हुन्छ, शरीरको कपाल गनाउन थाल्छ। मिठा चिजहरू खाने इच्छा भएमा पनि गर्भमा छोरी भएको अनुमान लगाउन सकिन्छ। जस्तो कि मिठाई, चकलेट आदि खाने इच्छा गर्न थाले गर्भमा एउटी छोरी भएको लक्षण मानिन्छ।